सङ्घर्षमा 70% केन्द्रीय समितिको हामीले नेतृत्व गरेका थियौँ। हामीले केपीलाई स्पष्टीकरण लिएर कारबाही गरेका थियौँ। नमानेपछि पार्टीबाट निष्कासन गरेका थियौँ। बकाइदा वैधानिक, आधिकारिक र प्रक्रियागत ढङ्गले, संविधान र कानुन सङ्गत ढङ्गले नै। तर विडम्बना के भयो भने हाम्रा ती कुराहरूलाई संवैधानिक निकायहरूले जुन तदारुकताका साथ त्यसलाई संविधान र कानुनको मान्यता अनुसार गर्नु पर्थ्यो, नगरिएको हुनाले हामी नितान्त अर्को परिस्थितिको सामना गर्न बाध्य भयौँ। हामी पार्टीभित्रको सङ्घर्षमा म र माधवजी सफल भएपछि, अत्यधिक बहुमत हाम्रो पक्षमा भएपछि संसद विघटन गरियो। हाम्रो रिसले पार्टीभित्र आफू अल्पमतमा परेपछि, पार्टीभित्र आफू पराजित भएपछि पार्टीभित्रको सङ्घर्षको रिस जनप्रतिनिधि संस्था, सार्वभौम संस्था भनेर हामीले जसलाई संविधानले परिभाषित गरेको छ त्यसलाई भङ्ग गर्ने र उहाँले भन्ने गर्नुभयो किन भङ्ग गरेको भन्दा पार्टीभित्र मलाई काम गर्न दिएन, बहुमतले अन्त्य लग्यो, त्यसो भएर भन्ने गर्नु पनि भयो। र ठिक त्यो परिस्थितिमा हामीले एउटा नयाँ गठबन्धन आवश्यक छ, एउटा लोकतन्त्रवादी र वामपन्थीहरूको गठबन्धन नै आवश्यक रहेछ। हामी कम्युनिस्टहरूको एउटा फिलोसफी हुने गर्छ, निषेधको निषेध। हामी त्यो प्रवर्गलाई निषेधको निगेसन अफ the negation भन्छौँ। यो गठबन्धन यही नेचुरल थियो। सुरुमा जे गरेका थियौँ हामीले, शेरबहादुरजी र म आलो पालो प्रधानमन्त्री पनि भएका थियौँ। बडो इमान्दारीका साथ मैले जे समझदारी गरेको थियो त्यही अनुसार उहाँलाई प्रधानमन्त्री पनि मैले हस्तान्तरण गरेको थिएँ। तर पछि मैले अघि भने नि वामहरूको बढी सजिलो हो कि भन्ने लाग्यो र त्यो प्रयोग गरेर हेरियो 3 वर्ष, होइन त्यो रहेनछ। त्यसकारण पहिलो निषेध भएर वाम जन्म्यो गठबन्धन, पहिलो वाम लोकतन्त्रवादी गठबन्धनको निषेध भयो र वामपन्थी गठबन्धनको जन्म भयो। वामपन्थी गठबन्धन पनि निषेध भयो। अब अहिले फेरि फर्केर निषेधको निषेध हुँदै फेरि वाम लोकतान्त्रिक गठबन्धनमा आइपुग्यो। हामी साइन्समा के, फिलोसफीमा के भन्छौँ भने निषेधको निषेधबाट जे आउँछ त्यो बडो विकसित भएर आउँछ, त्यो बडो वैज्ञानिक भएर आउँछ, त्यो बडो परिमार्जित भएर आउँछ भनेर भन्छौँ। उदाहरण दिने गरिन्छ हामीले फिलोसफीमा, मकैको एउटा दाना रोपिन्छ, त्यो मकैको दाना निषेध हुन्छ, अनि निषेध भएपछि रुख बन्छ, के अरे मकैको रुख बन्छ, त्यहाँ अर्को मकै भएरै फेरि आउँछ। त्यो पुरानो मकैको दाना निषेध भएर फेरि आएको मकै त बडो मजाको घोगासहित अनि ठुलो सङ्ख्यामा मकै भएर आउँछ भने जस्तै यो गठबन्धन हो। मलाई तपाईँहरूले बुझ्दा अरू बुझ्नु पर्दैन। हामीले अर्को के भन्ने गर्छौँ भने concrete analysis of the concrete condition भन्ने गर्छौँ। ठोस परिस्थितिको ठोस विश्लेषण। एउटा परिस्थिति सधैँ एउटै रहँदैन, हामी कोही लकिरका फकिर हुन हुँदैन। यो पटक मैले जहाँ पनि सम्बोधन गरेको छु, म नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता साथीहरूलाई र कम्युनिस्ट आन्दोलनका वामपन्थी साथीहरूलाई र गठबन्धनका सबै साथीहरूलाई सहमति, सहकार्य र एकता आजको आवश्यकता हो। हामी एकताकै बलमा पञ्चायती तानाशाहीलाई अन्त्य गर्यौँ, एकताकै बलमा राजतन्त्र निरङ्कुश तन्त्रको अन्त्य गर्यौँ, एकताकै बलमा संविधान बनायौँ, शान्ति सम्झौता गर्यौँ, एकताकै बलमा अहिले हामी गठबन्धन यहाँ छौँ र हामी त्यो एकताको तागत हामीले भर्खरै पनि अनुभूत गरेका छौँ। चाहे त्यो राष्ट्रिय सभाको निर्वाचनमा हो, चाहे बारको निर्वाचनमा हो, चाहे पत्रकार महासङ्घको निर्वाचनमा हो, हाम्रो तागत प्रगतिशील गठबन्धनको तागत के हो भन्ने कुरा र प्रतिगामी गठबन्धन कसरी गलत छ भन्ने कुरा हामीले साबित गरिसकेका छौँ। धेरै भन्नु परेन, दुईटा गठबन्धन छन् अहिले, एउटा संविधान विरोधी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, प्रगति विरोधी र एउटा परिवर्तन र प्रगतिको पक्षधर। दुईटा गठबन्धनको बीचमा आउने निर्वाचन एउटा ब्याटल, एउटा लडाइँको रूपमा अगाडि आउँदैछ।
हामी सबैले बुझ्नै पर्छ, हामीले आफ्नो कित्ता परिवर्तन र प्रगतिको पक्षमा, शान्ति र समृद्धिको पक्षमा हो या प्रतिगमनको पक्षमा हो, त्यो फैसला गर्ने चुनावको रूपमा यो चुनाव आउँदैछ। त्यही हामी सबैले हँसिया, हथौडा, रुख, कलम या अरू जति पनि हाम्रा चुनाव चिन्ह छन् आपसी, यसलाई सहज रूपमा लिन सक्नु पर्यो। यसलाई सहज लिन यो राष्ट्रको हितमा छ, लोकतन्त्रको हितमा छ, परिवर्तनको हितमा छ, प्रगतिको हितमा छ भन्ने कुरालाई हामी सबैले आत्मसात गर्न सक्नु पर्यो। जुन दिनसम्म हामी काङ्ग्रेस र कम्युनिस्ट आगो बाराबार पानी बाराबार हेर्नै नहुने दुश्मनै जस्तो ठान्ने गऱ्यौँ र 30 वर्ष बितायौँ हामीले, के भयो, के पायो देशले? जुन दिन होइन वामपन्थी र लोकतन्त्रवादी प्रजातन्त्रवादी एक भएर मुख्य समस्या भनेको निरङ्कुशतालाई परास्त गर्नुपर्छ भनेर हामी एकजुट भयौँ, पञ्चायती तानाशाही ढल्यो। गणेशमान सिंह हामी सबैले अभिभावक कमान्डरको रूपमा सम्मान गऱ्यौँ। उहाँको नेतृत्वमा संयुक्त जनआन्दोलनको आँधी हुरी नेपालमा आयो, एकताको तागतले परिवर्तन भयो। अनि परिवर्तन भइसकेपछि हामी फेरि चुनावको बेलामा अस्वस्थ प्रतिस्पर्धा गर्नेमा लाग्यौँ। पार्टीभित्र स्वयं नेपाली कङ्ग्रेसभित्रको कचिङ्गलले पाएको बहुमत पनि 5 वर्ष नहुँदै मध्यावधिमा जानुपर्ने बाध्यता, अनि पार्टीहरूको बिचमा पनि बडो अस्वस्थ र तितो सङ्घर्षको बिचबाट नेपालमा जनयुद्ध जन्मेको हो। तपाईँ हामी सबैले विचार गर्नु परेको सानो परिघटना होइन, युद्ध हजारौँको बलिदान भएको छ, त्यो त्यसै जन्मेको होइन। तर त्यो पनि अन्तत फेरि पार्टीहरूको बिचको एकता र समझदारीको बलमा शान्तिमा रूपान्तरित गरियो। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो एकताकै बलमा। यदि वामपन्थी र प्रजातन्त्रवादी शक्ति एक ठाउँमा नभएको भए हँसिया हथौडा र रुख या चार तारे झन्डा सँगै मिलाएर नफहराएको भए पञ्चायत ढलिहाल्थ्यो त। यदि हँसिया हथौडा र चार तारे झन्डा सँगसँगै नमिलाएको भए सङ्घीय लोकतान्त्रिक गणतन्त्र शान्ति सम्झौता हुन्थ्यो त? सम्पूर्ण नेपालीले गहिरो गरी विचार गर्नुपर्नेछ। म नेपाली कङ्ग्रेसका र गठबन्धनका सबै नेता कार्यकर्ता साथीहरूलाई र आम नेपाली जनतालाई भन्न चाहन्छु, शान्तिलाई सम्पूर्ण रूपले सम्पन्न गर्न, विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्न रुखवालाले बडो खुसी साथ, गर्व साथ हँसिया हथौडामा छाप लगाउन सक्नै पर्छ। हँसिया हथौडावालाले गर्वको साथ, खुसीको साथ रुखमा छाप हान्न सक्नै पर्दछ। यो छाप हान्ने कुराको कारणले केही साथीहरू बौद्ध भिक्षु रहेछ, घन्टी बजाउने हो, घन्टी नै बजाइराख्छु भन्ने देखिए। रुख कतिपय त बरु मर्न तयार, रुख बाहेक अन्त छाप हानिँदैन। अर्का थरी मर्न तयार, हँसी हथौडा बाहेक अन्त या कलम बाहेक अन्त हानिँदैन। यो लकिरको फकिर भएर यो देशको हित हुनेवाला छैन, लोकतन्त्रको हित हुनेवाला छैन। हामीले बुझ्नै पर्यो, इतिहासबाट शिक्षा लिनु पर्यो, आजको आवश्यकता बुझ्नु पर्यो। आजको आवश्यकता सहमति, सहकार्य र एकता नै हो। शान्ति सम्झौतामा हस्ताक्षर गर्ने दुईजना मध्ये दिवंगत गिरिजा प्रसाद कोइराला, जसलाई हामी सबैले एउटा अभिभावकको रूपमा 12 बुँदे समझदारीदेखि शान्ति सम्झौतासम्म, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म मानेर गयौँ। दुईजना हस्ताक्षरकर्ता मध्ये एक हुने गौरव मलाई प्राप्त छ र मैले गिरिजा बाबुसँग बस्दा जुन अपनत्वको महसुस गरेँ त्यो ऐतिहासिक छ। म नेपाली कङ्ग्रेसका नेता कार्यकर्तालाई यसको गहिराईलाई विचार गर्न अनुरोध गर्न चाहन्छु। म कम्युनिस्ट आन्दोलनका सबैलाई पनि यसको गहिराईलाई, यसले ल्याएको परिवर्तनको उचाइलाई विचार गर्न अनुरोध गर्न चाहन्छु। र अहिले गठबन्धन एउटा नयाँ उचाइमा स्थापित छ। हामीले 6वटै महानगरपालिका, 11वटै उपमहानगरपालिकामा धेरै मेहनत गरेर कैयौँ दिनको रस्साकसी र बहसबाट अन्तत हामीले सर्वसम्मत रूपले यसमा टुङ्ग्याएको हो। हामीलाई गर्व छ र हामीले देशभरि पनि तालमेल गर्नको लागि पटक पटक नीतिगत निर्णय गऱ्यौँ, निर्देशन गऱ्यौँ। तपाईँहरूलाई थाहा छ, कहीँ ठाउँ भयो कहीँ ठाउँ भएन, तर फेरि पनि गठबन्धन एक ढिक्का छ। अहिले पनि कैयौँ ठाउँमा हामी आफैले स्वस्थ प्रतिस्पर्धाको निम्ति बाटो खोल्यौँ, तर गठबन्धनलाई हामीले धेरै परसम्म लानु छ। मैले भने अनुभवबाट शिक्षा लिने। मैले गठबन्धन निर्माण गर्दै गर्दा सम्मान्य प्रधानमन्त्रीजीलाई तपाईँ प्रधानमन्त्रीको निम्ति तयार हुनुहोस्, हामी तपाईँको लागि संसदको सङ्ख्या पुर्याउँछौँ भनेर माधवजी र म लगातार बुढा नीलकण्ठ गएर उहाँलाई अनुरोध गर्दै गर्दा मलाई साथीहरूले सोधे, तपाईँले अस्ति त वाम गठबन्धन भन्नुभएको थियो, अहिले फेरि यो गठबन्धन गरौँ भन्नुहुन्छ, के पाउनुभयो वाम गठबन्धन गरेर भनेर सोध्नुभयो सबै नेताले। मैले के भन्ने, अब यत्रो लामो व्याख्या गरेर भन्न त त्यहाँ सम्भव थिएन। मैले भने मैले ज्ञान प्राप्त गरेँ, ठुलो ज्ञान प्राप्त गरेर आएँ। यो ज्ञान यो गठबन्धनको लागि र यो राष्ट्रको लागि निकै ठुलो फलदायी हुनेछ भनेको थिएँ। मलाई अहिले गर्व छ, गठबन्धन सुदृढ हुँदैछ, गठबन्धनले देश हाँक्दैछ, गठबन्धन धेरै परसम्म जान्छ र तपाईँहरू सबैको सहयोग भयो भने देशले काँचुली फेर्छ, देशले मुहार फेर्छ, काठमाडौँ महानगरपालिका नयाँ बनाउन सकिन्छ। यही अपिल तपाईँहरूसँग गर्दै बिदा हुन्छु। धन्यवाद।